कुनै पनि मान्छेलाई मूल्याङ्कन गर्न हतार नगर्नुहोस्। यो गालीगलोचको राजनीति, यो तिरस्कारको राजनीति, यो निषेधको राजनीतिले यो देशलाई उँभो लाउँदैन। हेलो, हाई गाइस, नमस्ते, welcome back my YouTube channel। तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। मैले एक दुई दिन अगाडिको भिडियोमा के बोलेको थिएँ भन्नुहुन्छ भने, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिट भनेर भनेको थिएँ। मैले त्यो कुरा कुन सन्दर्भमा भनेको थिएँ भने, हर्क साम्पाङजीलाई सबै मान्छेहरूले बुझ्न नै सकेको छैन। हर्क साम्पाङजी भनेको एउटा प्रतिपक्ष दलको नेता हो, उसले फरक मत राख्न पाउँछ, लोकतन्त्रमा फरक मत राख्न पाउने अधिकार छ भनेर मैले त्यो सन्दर्भमा त्यो कुरा बोलेको थिएँ। तर दुई तिन दिन अगाडि तपाईँहरूले याद पनि गर्नुभएको छ होला, हर्क साम्पाङजीलाई यति धेरै गाली गरे मान्छेहरूले, यति धेरै लखेटे, यति धेरै खिसीट्युरी गरे कि त्यो शब्दमा वर्णन गर्न सकिँदैन। कुनै कुनै मान्छेहरूले त यतिसम्म भने कि हर्क साम्पाङलाई मार्छु, काट्छु, होइन, उसको घर जलाउँछु, यतिसम्म कि श्रीमतीलाई पनि पिट्छुसम्म भने क्या। एउटा त लिमिट पनि क्रस गरेर मान्छेहरूले गाली गलौज गरे, अपमान गरे, खिसीट्युरी गरे। त्यो देख्दाखेरि मलाई कस्तो लाग्यो भन्नुहुन्छ भने, यो देशमा यति धेरै अराजकता रहेछ कि यो चाहिँ एकपटक निर्मम भएर चाहिँ सरकार उत्रिनै पर्छ जस्तो फिल भयो क्या मलाई, होइन। एउटा संसद जस्तो मान्छेलाई त तल्लो लेभलमा पुगेर मान्छेले गाली गर्छ भने सर्वसाधारण मान्छेहरूको हविगत के होला जस्तो पनि लाग्यो क्या मलाई, होइन। दुःख लाग्छ। हेर्नुहोस्, कुनै पनि मान्छेले स्वतन्त्र तरिकाले आफ्नो विचार राख्न पाउने अधिकारहरू छ, स्वतन्त्र तरिकाले बाँच्न पाउने अधिकार छ, तर त्यसले कसैको जिन्दगीलाई चाहिँ अप्ठ्यारो नपारोस्। हर्क साम्पाङज्यूले प्रधानमन्त्री बालेन्द्र शाहज्यूले बोलाउँदाखेरि नजाँदैमा कसैको जिन्दगी नै सकिने स्थिति त थिएन नि त। प्रधानमन्त्रीज्यूले बोलाउने बित्तिकै संसदहरू दौडेर जानुपर्छ भन्ने छैन क्या, हरेक मिटिङमा जानुपर्छ भन्ने छैन। किनभने प्रधानमन्त्री भनेको मन्त्रीमण्डलको हेड हो, सभासद भनेको संसदको हेड हो। सभासदले चाहिँ संसदहरूलाई बोलाउँदाखेरि चाहिँ जानै पर्छ। यदि नजाने स्थिति छ भने के कारणले जान भ्याएन, उनीहरूले एउटा नोट लेखेर पठाउनुपर्छ, होइन। त्यो चाहिँ हामीले बुझ्नुपर्छ क्या। हर्क साम्पाङ नगएकोमा चाहिँ मान्छेहरूले धेरै ठुलो त्यो इस्यु बनाएर, बिग इस्यु बनाएर गाली गलौज गरे। त हिजो हर्क साम्पाङज्यूले प्रतिनिधि सभाको बैठकमा जुन कुरा त्यहाँ बोल्नुभयो, त्यो हलमा बोल्नुभयो, त्यहाँदेखि यता मान्छेहरू सर्लक्कै डाइभर्ट भएर अहिले प्रशंसा गरिराखेको छ क्या। मैले अस्तिको दिन भनेको कुरा किन याद आयो भन्नुहुन्छ भने, मान्छेले कुनै पनि मान्छेलाई मूल्याङ्कन गर्दाखेरि हतार गर्नु हुँदैन क्या, होइन, हतार गर्नु हुँदैन। हर्क साम्पाङ भनेको नराम्रो मान्छे हुँदै होइन क्या, यो देशलाई चाहिने मान्छे हो हर्क साम्पाङ। हर्क साम्पाङ भनेको यस्तो मान्छे हो, हेर्नुहोस्, जसलाई देश र जनताको साह्रै चिन्ता छ क्या। यो देशमा नेताहरू तपाईँहरूले गल्ली गल्लीमा भेट्नुहुन्छ क्या, म नेता हुँ भन्नेहरू प्रशस्तै छन् नेताहरू, तर देश र जनताप्रति उत्तरदायी भएको त्यो हर्क साम्पाङ मात्रै छ जस्तो लाग्छ क्या। किन मैले त्यसो भनेको भन्नुहुन्छ भने, हर्क साम्पाङ अहिले संसद भएर जानुभएको छ काठमाडौँ, उहाँको टिमले अहिले दार्चुलाको तुइन विस्थापित गर्छु भनेर त्यहाँ पुल बनाउनुको लागि लागिराखेको छ। नेताहरू त अरू पनि छ त, उनीहरूले पनि त यो अभियान चलाएको भए के फरक पर्छ त? त्यही भएर मान्छेको आफआफ्नो स्वभावहरू छ क्या, आफआफ्नो काम गर्ने शैली छ क्या, तरिका छ क्या। यो विगत 3 वर्षमा हर्क साम्पाङले के आफ्नो व्यक्तिगत स्वार्थका लागि मान्छेहरू बटुलेर काम गरिरहेको छ र भनेका। मलाई सबैभन्दा मन छुएको भनेको हर्क साम्पाङजीको त्यो श्रमदान अभियानले हो। यतिको नेताहरू 15-20 जना मात्रै भयो भने नि देश अर्कै लेभलमा पुग्छ क्या। तर हामी के छ, एउटा स्ट्याटस हेरेर गाली गर्छौँ हो हामी, एउटा बोलेको 5 सेकेन्डको भिडियो, 10 सेकेन्डको भिडियो देखेर इभ्यालुएसन गर्छौँ क्या हामी, होइन। आजको दिनमा हर्क साम्पाङजी भनेको प्रतिपक्षी दलको नेता हो, उसले फरक मत राख्न पाउँछ, उसले चाहिँ देश र जनताका मुद्दाहरू फरक तरिकाले उठाउन पाउँछ। बालेन सरकारले जुन काम गरिराखेको छ त्यसमा सबै कुरामा उसले समर्थन गर्नुपर्छ भन्ने छैन क्या, छैन त्यो। तर मैले त्यसो भन्दै गर्दाखेरि मान्छेहरूले मलाई पनि गाली गर्छ क्या, मलाई मेरो व्यक्तिगत तपाईँको अकाउन्टमा आएर पर्सनल म्यासेज गरेर गाली गर्नेहरू छ मान्छेहरू। तपाईँहरूलाई म एउटा कुरा भनिदिउँ, हेर्नुहोस्, कुनै पनि मान्छे सफल हुनुको लागि असफलताहरूले नै उसलाई उचालेको हुन्छ क्या। हर्क साम्पाङज्यूले चाहिँ खबरदारी गरेन भने यो सरकार असफल पनि हुन सक्छ, यो सरकारले भने जस्तो काम नगर्न पनि सक्छ। उहाँले खबरदारी बेला बेलामा गरिराख्नुपर्छ क्या, खबरदारी गर्ने मान्छे चाहिन्छ। तपाईँ कुन बाटोमा हिँड्दैछ भन्ने कुरा बार बार मान्छेले भन्ने मान्छे चाहिन्छ। कुनै पनि मान्छेलाई पद र पावरले यति छिटो बिगार्छ कि होइन, त्यो स्वयं त्यो मान्छेलाई पनि थाहा हुँदैन क्या, त्यति छिटो बिग्रिन्छ क्या मान्छे।
पद र पावरको मात यस्तो हुन्छ कि भुइँ मान्छेहरूलाई झिना मसिना देख्न थाल्छ क्या। त्यस कारणले बेला बखतमा खबरदारी गर्ने, झकझकाउने सरकारलाई, त्यस्ता मान्छेहरूको पनि आवश्यक छ। हिजो संसद भवनभित्र बालेन्द्र शाहजीले जसरी चाहिँ हर्क साम्पाङसँग कोअर्डिनेट गरे हैन, पछाडिबाट आएर अँगालो हालेर बोलचाल सुरुवात गरे हैन, जुन सम्बन्ध बिग्रिएको सम्बन्धलाई सुधार्ने प्रयास गरे, त्यो हेर्दाखेरि मलाई चाहिँ बालेन्द्र शाहमा पनि एउटा खुबी चाहिँ रहेछ जस्तो फिल चाहिँ भयो है। एउटा राम्रो नेता बन्ने खुबी चाहिँ उहाँमा छ त्यो हैन। हिजो बालेन्द्र शाहज्यू र हर्क साम्पाङज्यूको जब पुनर्मिलन भयो, मान्छेहरू यसरी डाइभर्ट भएर आएको छ कि होइन, यस्तो पो हुनुपर्छ त नेता, हर्क साम्पाङ जतिको नेता चाहिन्छ यो देशमा भन्नु थालेको छ अहिले मान्छे होइन। हिजो हर्क साम्पाङज्यूले संसद भवनभित्र जे कुरा बोले त्यो बोलीमा चाहिँ राष्ट्रियता झल्किएको छ क्या। हर्क साम्पाङज्यूले हिजो संसद भवनभित्र बोलेको एउटा कुरा यति धेरै मन छुएको छ मलाई। उहाँले के भन्नुभयो भने, चन्द्र सूर्य रहन्जेल, यो धरती रहन्जेलसम्म मेरो देशको झन्डा फरफराइरहोस्। उहाँले त्यो बोल्दै गर्दाखेरि त्यो संसद भवनभित्र भएका सबै मान्छेले थपडी बजाउनु पर्ने थियो क्या, तर बजाउन सक्नु भएन। त्यो किन भन्दा मान्छेभित्र यति धेरै नेगेटिभिटी छ, तैँले मेरो विरोध गरेको छस् तँलाई हेर्छु भन्ने टाइपको त्यो भित्र एउटा मान्छेभित्र अर्कै खालको त्यो छ क्या। त्यो हिजोका नेताहरूमा त थियो नै, त्यो संस्कार अहिले नयाँ नेताहरूमा पनि देखियो क्या। राष्ट्रियताको कुरा गर्दाखेरि, राष्ट्र बचाउने कुरा गर्दाखेरि संसद भवनभित्र भएका हरेक युवाहरूले थपडी बजाउनु पर्थ्यो क्या, तर कन्चुस्याइ गरेको देखियो नि त, कसैले पनि थपडी बजाउन सकेन, किनभने हर्क साम्पाङ प्रतिपक्षी दलको नेता भएको भएर। हर्क साम्पाङजीले त्यहाँनिर 8-10 वटा कुरा यस्तो राम्रो कुरा बोलेको छ, त्यो हरेक कुरामा थपडी बजाउनु पर्ने थियो क्या, तर कसैले पनि बजाउन सकेन। एमसिसी भनेको राष्ट्रघाती कदम छ, त्यसलाई खारेज गरौँ भन्दाखेरि पनि बजाउन सकेन मान्छेहरूले। हिजोबाट हर्क साम्पाङजी र बालेन शाहको जुन पुनर्मिलन भएको छ त्यसले एउटा नयाँ आयाम थपेको छ राजनीतिमा। र खुसीको कुरा के पनि भने हिजो अस्तिसम्म गाली गर्नेहरूले पनि हर्क साम्पाङजीलाई चाहिँ सपोर्ट गरिराखेको छ हिजोबाट। यो सपोर्ट चाहिँ सधैँभरि रहोस्। त्यस कारणले पनि म अन्तमा के भन्दैछु भने कुनै पनि मान्छेलाई मूल्याङ्कन गर्न हतार नगर्नुहोस्। मैले त हिजो अस्तिदेखिबाट भनिरहेको छु, बाँच्न पाउने अधिकार सबैको छ, सबै मान्छेले बाँच्न पाउनुपर्छ, आफ्नो तरिकाले स्वतन्त्र तरिकाले आफ्नो अभिव्यक्ति राख्न पाउनुपर्छ। यो गाली गलौजको राजनीति, यो तिरस्कारको राजनीति, यो निषेधको राजनीतिले यो देशलाई उँभो लाउँदैन। अन्ततः देश विकासको सवालमा सबैजना मिल्नु नै पर्छ। त्यस कारणले यो गाली गलौज कसैलाई पनि नगरौँ, इभालुएट गर्दाखेरि हतार गरेर इभालुएट नगरौँ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल। Thank you for watching.